काट्ने त हो।
Hello guys, welcome back to my channel Barsha and Bigya. हजुरहरू सामु फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। हजुर सबैमा नमस्कार, के छ साथी, सन्चै हुनुहुन्छ होला नि? गाइस, आजको टपिक चाहिँ मेरो कान्छी दिदीको बिहे हो। उहाँ चाहिँ मेरो जेठा बडाबडीको कान्छी छोरी हुनुहुन्छ। अनि गाइस, मेरो जेठा बडा र बडी चाहिँ बितिसक्नुभयो, त्यसैले मेरो घरमा बिहे हुँदैछ र मेरो मम्मू बाबा कान्छा काका काकीले गरिदिनु भएको हो। अनि गाइस, त्यही भएर मेरो घरमा बिहे हुँदैछ। यो चाहिँ भोलिको बिहेको लागि बेलुनहरूले डेकोरेसनहरू गर्दै गरेको। गाइस, अनि यो भिडियोमा चाहिँ हाम्रो राई संस्कारमा कसरी बिहे गरिँदो रहेछ, के के हुँदो रहेछ भनेर चाहिँ हेर्नुको लागि भिडियोको इन्डसम्म नै बसिराख्नु होला।
त्यहाँनिर कस्तो पो भयो त यार। हाम्रो बेहुली चाहिँ यता हुनुहुन्छ। कस्तो भयो मम? यो यता गयो कि
एकछिन त अहिले भएको छैन नि त, अड्याएको छैन नि त।
ल ल।
आयो, अब यो अलिक लामो भयो भने चाहिँ भान्जी छोटो पारेर फेरि यतापट्टिबाट यतापट्टिबाट जोडेर गर्नुपर्ने रहेछ। यहाँ दुईजना अनि दुईजना सोल्टिनीहरू भएर खै त हौ। वाउ, कस्तो राम्रो राम्रो बेहुलीले बनाउँदैछ। यो वाबुक हो कि किराँतीको के हो यो खासमा? चुइन्छ कि के हो? छोरीको बिहेमा म चाहिँ कलश बनाएर हाम्रो चाहिँ टिकाको लागि रेडी हुँदैछ यो बिहे क्लास। यो चाहिँ हाम्रो वाबुक रेडी हुँदैछ, हाम्रो नानीले बनाउँदै हुनुहुन्छ। यसमा गराउने यो बनाउनेले पाउँछ अरे होइन? यो दबाई बनाएर त्यसले यो त हामीले पाइन्छ अरे अब तपाईँहरूले। वा चुप्पा हो नानी, कस्तो दामी, एकदम छिप्पिएको अरे भन्दै हुन्छ।
छिपेको रहेछ झोल त।
नानी यो उठाइदिनु नि एकतालि। पुरै छिप्पिएको 1-2 वर्षको लोकल कुखुराको सुप बनाउँदै हुन्छ हाम्रो नानीले चाहिँ। कस्तो दामी मिठो पाराको देखिरहेछ, मिठो पनि छ होला। यता चिकन रेडी हुँदैछ। नानी बेहुलीले हेर्नु मिल्दैन अहिले।
ब्रस ब्रस
क्यामेराम्यानले सोधेको।
राम्री। आजको हाम्रो बेहुली चाहिँ यता हुनुहुन्छ।
यहाँनिर त्यो सेतो पिनले यहाँ लाग्नु पर्दैन।
गाइस, हामी चाहिँ रेडी भइसक्यौँ सबैजना। अब चाहिँ बिहे स्टार्ट हुन आँटेको छ। बेहुली पनि रेडी भइसक्नु भयो। अनि म चाहिँ यहाँ खाँदैछु।
एकछिन फेरि आउनु ल।
यहाँबाट यो चाहिँ मेरो फेभरेट हो। चाहिँ ब्राइडलाई उयो गर्दै हुनुहुन्थ्यो। यो चाहिँ ड्रेसअप रुम।
साह्रै बाटो भइसक्यो।
खै खै बेहुलीलाई हेरौँ न।
वाह, कति राम्री, कति राम्रो मेकअप पनि गरिदिनु भएछ, कपाल पनि राम्रो बनाइदिनु भएछ।
बाजे र बोजू चाहिँ यहाँ रेडी भएर।
फुपू चाहिँ आउनुभयो है।
नानी आउनु
बेहुला चाहिँ आइपुग्नु भयो। त्यही गाइस, गेस्टहरू चाहिँ आधी भन्दा धेरै चाहिँ आइपुग्नु भयो कि। यहाँ चाहिँ अलिअलि गेस्टहरू आइपुगिसक्नु भयो। यो सिन चाहिँ मलाई बडो मनपर्छ है गाइस, हेर्न यो माथिको। अनि उता चाहिँ बेहुला हुनुहुन्छ, उतानिर ढाका टोपी लगाइराख्नु भएको छ। अहिलेको लागि चाहिँ बेहुलाको अनुहार चाहिँ अनरिभिल छ गाइस, किनभने लास्टमा हजुरहरूलाई सरप्राइज दिन चाहन्छु म। तपाईँहरू बेहुलाको अनुहार हेर्न चाहनुहुन्छ भने अहिलेको अहिले लाइक र सब्सक्राइब गरिदिइहाल्नु होला अनि भिडियोको एन्डसम्म हेरिराख्नु होला।
उहाँहरू कुरा भइसके पछाडि नै हामीसँग कुरा आएको हो। ठिकै छ, तपाईँहरूको त्यस्तो इच्छा छ भने अब ठिकै छ त नानी हो भन्ने कुराहरू भयो। एकचोटि अब उहाँसँग पनि कुरा भयो हाम्रो। त्यस पछाडि चाहिँ अहिले आएर जुन यो चाहिँ हाम्रो स्पेसली
हुन्छ भन्ने आशा छ है।
6 महिना उँधो साला छुटेपछि
गाइस, यहाँ चाहिँ ड्रिङ्क्सहरू हुँदैछ।
यहाँ हाम्रो दिदीहरू छोरीहरू खाना खाँदै हुनुहुन्छ। कस्तो छ हौ खाना? दिदीको खाना कस्तो हुँदैछ?
एकदम मिठो काकी। मिठो छ काकी, मिठो।
सबै ताली बेहुली। त्यो माला दिइहाल्नु एकछिन एकछिन है, म यहाँ माला लगाइदिएँ।
अब यो माला लगाएर एकछिनमा बेहुलासँग चेन्ज गर्नुपर्ने रे।
कसो गरेको साट्ने त हो। दिव्या सुर्कान पारेर।
सुर्कान पार्न आउँछ?
अनि त्यो धागो राम्ररी उयो रहेन।
डर है फेरि नझरोस् है बाबा।
ताली है सबै।
ताली है ताली। कङ्ग्रेचुलेसन। एउटा ब्याग राखिदिनु पर्थ्यो बेहुलीको, त्यो तिनीहरू राख्ने।
हात यसो चोक्दा हुन्छ है हजुर।
विज्ञा कि मेरो ब्याग दिउँ? मेरो ब्याग छ है।
होलसेलमा।
दाजुभाइले अनि भरे
अरे हिसाब किताब गर्दाखेरि बराबर परिहाल्यो।
यसरी ती तिनचोटि सबैले गरेर विधि पुऱ्याएर लाउनु थाल्यो भने त।
एउटै त भयो।
एक्सक्युज मी छोरी।
यावा माइखाङ्दो आम के अरे काकी आसमा आम काका धाने यावा माइखाङ्दो अनि खोपदारमा कुरो मिल्यो त्यो एकै तालमा।
काका लोन्डा कि विज्ञान
एउटै कुरो भयो ठ्याक्कै। राम्रै सोचेर होला सबै कुरा मिलेर आयो। होइन कहीँ पनि त भएन, यसो कता कता जाँदा पनि ठ्याक्कै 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 सबै कुरा मिलेर आयो।
बिहे गर्नुभएको छैन भने यसपालि नै बिहे भइहाल्यो। बिहे गर्नुभएको छ भने चाहिँ राम्ररी पालेर बस्यो परिवार।
त्यस्तो हो। अरू पनि छोरीहरूको विज्ञापन दिँदैछ है यहाँ।
सोल्टीहरू दिदीहरू बहिनीहरू सबै यतै छ है, हेरिराख्नु।
तिनवटा आँखा रहेछ त, हाम्रो त लुकाउनु पर्यो।
तपाईँको चाहिँ दुईवटा मात्र छ।
मेरो पाँचवटा। के भएर? ए पाँचवटा आँखा छ। उसको बाबुले खिचिरहेको छ। फोटो चाहिँ खिच्दैन।
फोटो पनि खिच्दैछ।
होइन, तपाईँहरू पहिला हामी सकिहाल्नु हुन्छ नि मात्र है, सकिहाल्नु ल।
बोकेर राततिर
ए अँ ल जान्छौँ ल।
हाम्रो भयो नि, हाम्रो
अब हाम्रो ज्वाइँ हुनुभयो।
अलिकति।
नाम चाहिँ के अनि एउटा आइको छोरी
सुखरात्मा।
र ओहोरी दोहोरी नारीका छापको रहेछ
ल ल।
किनभने अब मामाले
यो चाहिँ लगेर चुलामा लगाइदिएको भिडियो बनाऊ, हामीले हेर्नु हुँदैन।
दाइमा पञ्चादाइमा राजा दाइमा अनि बिस्ता दाइमा पञ्चादा राजा दाइमा हाम्रो
ल।
सकियो। यो माक्सा के गर्ने भने पोको पारेर तपाईँले राख्ने हो।
यो
चाहिँ अब तपाईँहरूले यसलाई महत्त्व बुझेर
त्यो बाँधेर नछरिकन
बाँधेर
हो, ल
बाँधेर कता दिएको त्यो
आफ्नो आफ्नो संस्कार रीतिथिति बस्नु माक्सा। लु अब लु धन्यवाद छ तपाईँलाई पनि। अब बस्नु यो लानु अब
एकापट्टिको टुप्पा निकालेर
अब तपाईँहरूको सिन्दुर पोते गर्नु ल, हामीले अब
ए के अरे अब निकाल्छ नि त जोइ बेलामा।
होइन, यहाँ भनेको छु मैले।
भयो।
दिदी होइन,
इच्छा नडोकाउँदा नि हुन्छ, आफ्नो धर्मको कुरा, मनको कुरा।
अब साल दाजु होइन दाजु दिदी
उल्टो चलन रहेछ।
यता साइली काकी है अन्तरे काका खै दिदी बाउजी सबिताहरूले रेडी पारेछ नि यता।
कस्तो देखिएन हौ। पार्दै हुनुहुन्छ।
अब अन्तरे दाजु
ढिलो आँखालाई मामा हेर्दै।
ल यता कान्छा काकाले। अब मेरो पालो, मेरो चाहिँ लास्टमा ल। अब
गरिहाल्न, गरिहाल्न।
अलग अलग अलग
आमा हो। ल यता, ल यहाँ मामा।
यो मेरो त कसले राख्दिनँ नि।
मलाई पो दियो त हो।
मामाको हातमा लगाइदिनु
ए हाम्रो लिम्बूको त यस्तो चलन छ कि दाजु, थाहा भएन चाहिँ।
हातमा है। लु मामा है, मामाले गाई
अब यता दिदीबाट
भयो।
ठुला
ढाड दुख्ने रहेछ नि हौ।
हाम्रो त त्यस्तै हो छेमा, आफ्नो घरको आमाहरू फुपूहरू त्यस्तै गर्नुपर्छ।
दिदीहरूलाई
अँ, गर्नु पनि पर्छ बिहेको दिन।
होइन, अब यहाँ भएको जति सबैलाई सिन्दुर गर्नुपर्छ।
पर्दैन पर्दैन।
छोरी नै हो नि त।
अलग्गै गर्दा भएको त होइन?
अँ, अलग्गै।
अलिक वर वर आउनु नि।
मेरो पनि हो।
अब यता र भेनालाई पनि लगाउनु। ए खुट्टामा त भएन, भेनालाई त खुट्टा छोएर उठ्नु।
खै पुगु कहाँ गयो?
दिदीलाई ढोको दिदी। ल भेनालाई पनि ढोक, भेनालाई पनि ढोक। टाढैबाट यसो टाढैबाट त्यो यता त्यो तिम्रो हो, दिदीको।
सक्यो होला अब। बिदाई खाजा हुँदैछ यो चाहिँ, बिदाईवाला खाजा। यसरी खिचाखिच गर्दै।
म अलिक यताबाट गर्दै दिन्छु। खै हो, सोल्टीहरूलाई पनि तान न, सोल्टीहरूलाई तानेर नाच न। हजुर, सोल्टीहरूलाई तानेर, सोल्टिनीहरूलाई तानेर नचाउँदा हुन्छ त अनि। अब बिदा दिनु। इन्द्र कहाँ पो गयो? मलाई इन्द्रलाई बोलाइदिनु न एकछिन।
पर लगेको थियो, कुन कता गयो?
ठुलै पर्दा हुँदैन दाजु।
दुईजना मात्रै होइन, त्यहाँ
होइन, अब जाने बेला भयो क्या, अनि बिदा दिने खोइ कसरी मिलाउने भन्दैछ।
एकछिन पछि जस्तो गर्नु पऱ्यो, बोकेर यहाँसम्म निकाल्छन्, त्यहाँदेखि चाहिँ बिदा भएर
दाजु भिडियो गरेको।
अलगै लडे पठाउँछ।
बिदाई कार्यक्रम हुँदैछ यो चाहिँ।
होइन, अब दोस्रो पालिको
मौका आयो है सालीहरू।
काली अरे।
म जान्छु ल उता छैन।
अँ जानु लु, म भिडियो बनाइदिन्छु। हजुर।
युज गरेर अब आउँदा दिनदेखि त्यसरी गर्नु।
आफूले डिमान्ड गर्नुपर्ने अरे यहाँ कति पैसा। ए
होइन, हामी भन्नु हुँदैन,
1 करोड मागौँ भनेको त भएन।
भेनालाई 1 करोड अरे।
भेनालाई त नि।
10 रुपियाँ त साह्रै थोरै भयो। 10 रुपियाँमा चाहिँ मान्नु भएन है सालीहरू।
हुँदैन नानीहरू, लु मै उठाएँ, लु लु हुँदैन त्यो। लु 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 साली नानीहरूले कता कता।
साली नानीहरू साह्रै भएन है यो त।
फोटो खिच्दैन यसरी, कति राम्रो देखेको छ।
अनि बाँकी
जोडिएको रहेछ।
यसलाई पनि सिस्टमले यसलाई पनि खाए जस्तो गर्नु।
भेना डु।
खानुहुन्छ भने खानुहुन्छ, अब खानुहुन्न भने
होइन, छोडिदिनु, सक्नुहुन्छ भने खानु।
यो पनि अलिकति खाए जस्तो गर्नु, खाउनुहोस्। खाइसकेको खै खानुहुन्न भने कर छैन।
होइन, खानुहुन्न भने छोडिदिनु।
कर छैन, एउटा खाए जस्तो मात्रै गर्नु।
खाइदिनुहोस्, हुन्छ त।
यो पनि
खानु खानु खानु।
अनि बाँकीहरू
मेरो भला म त एकताल पनि आइनँ होला त।
के गर्नु आयो भने यत्रो आउँछस् नजिकदेखि। पञ्चामृत हाम्रो मतवालीको।
पञ्चामृत यही हो हाम्रो चाहिँ। छेत्री बाहुनको भयो अर्कै हुन्छ, हाम्रो चाहिँ
कडा हुन्छ, निद्रा पनि लाग्छ।
उनीहरूको भोक नलाग्ने, ए भोक लाग्ने खाले हुन्छ, हाम्रो निन्द्रा लाग्ने खाले हुन्छ।
ल अब यति होला।
यो हाम्रो अब सकियो ल। अब यस्तै छ, के गर्नु।
ल।
फर्की फर्की बाटो यस्तो घर हेर्जानु है।
टिका लाउनु पाउनु भएन अरे माइली छेउमा।
म जान्छु ल चलमा बाहिर।
ढिलो आउनुभयो, टिका लाउनु पाउनु भएन अरे।
ल अब चाहिँ छोरी हजुरको साथमा अब यहाँले अब जुन एउटा आमा बाउको भूमिका निर्वाह गर्नुहुन्छ भन्ने आशा छ हामीलाई। अब
के साह्रो जाडो नि। के भन्छ जाडोले मर्नु लाग्यो नि। अब तपाईँहरू पनि खुसी हुनु, हामी पनि खुसी, कोही चिन्ता नगर्नु होला है। छोरीले कता बिजोग हुन्छ भन्ने।
अब नातिनीलाई पनि विशेष गरी हेरचाह गर्नुहुन्छ भन्ने आशा यहाँको साथ पनि भन्छु होला होइन।
जान्छु, नरुनु, खुसी हुनुपर्छ, राम्रो उज्जवल भविष्य होस् तपाईँहरूको होइन, हाम्रो चाहनै त्यही हो।
भन्ने कुरा हाम्रो चाहना त्यो हो। अघि पनि यहाँ
होइन, अलिकति रुन त दिनु न, नकराउनु न। आज बेहुली लास्ट रुको अरे नि त, अनि बेहुलाको पालो।
जहिले पनि रुइन्छ नि हौ छोरी मान्छे त।
अँ, त्यो त हो।
जतिपल्ट गए नि आँसु झर्छ नि क्या, खै किन किन यो प्रकृतिको नियम।
अँ, चित्त सानो होला नि हाम्रो। बेहुली धेरै रुनु हुँदैन, मेकअप जान्छ।
कान्छाले यो दुईवटा जोगाउनु त गाडीसम्म धेरै भयो।
राति भएपछि यो आइफोनमा राम्रै आउँदैन, झिरझिर झिरझिर आउनु थाल्छ।
पेन्सन त मनाएर मात्रै आउँछ, ख्याङच्याङ ख्याङच्याङ खरन्डा भएर बल सिद्धेर होइन। त्यही हो। ल ल भाइ, राम्रोसँग जानुहोस्।
लु काका, सबैजनालाई नमस्कार है। अब हामी जाँदैछौँ, अब हामी जितेर जाँदैछौँ है।
हजुर।
हामी खुसी भएर जाँदैछौँ है। कोही कोही बेला यसै गरी सम्झना खबर गरौँला।
ल ल ल, यसरी खुसीको क्षणमा भेटौँ न हजुर।
कोही बेला मौकामा त भेट्ने हो, त्यति अरू बेला त
ज्यू ज्यू ज्यू,
भाग्यमानी भयो।
भेट्दैन।
ल शुभयात्रा, राम्रोसँग जानु।
ल राम्ररी जानु होला। ए त सँगसँगै हुनुपर्छ है।
हुन्छ नानी, सम्पर्क गर्दै गरौँ। अब कहिले आउनुहुन्छ नानी?
ऊ पनि काका है, घरकै काका हो सबैको, घरकै लागि ल।
आउँदाखेरि यसो।
राम्रोसँग जानु, शुभयात्रा। ल ल हुन्छ, भाग्यमानी हुनु, राम्रो पढ्नु है।
त्यहाँनिर आना छुटेको छ नि।
लु ल, हुन्छ हुन्छ।
आमासँगै जाने हो।
ए सालीहरूलाई पनि सबैलाई नमस्ते।
हजुर ल, चिन्डो बोकेर जानु पर्दो रहेछ है।
बुहारीकै मम्मी हो, ए छोरी हो।
Bye bye.
अब यहाँबाट।
हामी पनि अब